येशू ख्रीष्टको नाममा फेरि पनि तपाईँ सबैलाई स्वागत छ। प्रियहरू, आज हामी फेरि परमेश्वरको वचनदेखि हेर्नेछौँ। गएको भिडियोमा यो मत्ती 21 अध्यायको 31 पद है को विषयमा मैले भन्दै थिएँ। आउनुहोस् हामी यसलाई पढ्नेछौँ र वास्तवमा यसले के भन्न खोजेको भनेर हामी यसलाई अलिकति स्पष्ट गरेर हेर्नेछौँ। किनभने यसलाई स्पष्ट गरेन भने हाम्रो कति समय हामीले यसको गलत मतलब पनि निकाल्न सक्छौँ है, गलत बुझाइहरू हुनसक्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। येशू ख्रीष्टले भनिदिनुहुन्छ शास्त्री फारिसीहरूलाई कि परमेश्वरको राज्यमा चाहिँ शास्त्री फारिसीहरूभन्दा पहिला चाहिँ कर उठाउने र वेश्याहरू पहिला प्रवेश गर्नेछन् भनेर भन्नुभयो है शास्त्री फारिसीहरूलाई। त हामीले प्रियहरू यहाँ यति नै पढ्यो भने हामीले के बुझ्दछौँ भन्दाखेरि के परमेश्वरले पापलाई पनि स्वीकृति दिनुभएको हो त? हाँ, के पापी मान्छेहरू जो कर उठाउँछ, वेश्याहरू छ है, नराम्रो मान्छेहरू जति पनि छ संसारमा, पापीहरू, पाप गरिरहेको छ जसले, त्यो मान्छेहरू पनि स्वर्ग जान्छ भन्ने एउटा प्रश्न आउँछ है। हुन त हामी अलरेडी पहिल्यैदेखि पापी छौँ। हामीले पापी हुनको लागि हामीलाई हत्या गर्नु पर्दैन, झुट बोल्नु पर्दैन है, व्यभिचार गर्नु पर्दैन। हामी अलरेडी पापी छौँ, हामी पहिल्यैदेखि पापी छौँ। नानी जन्मिँदाखेरि नै पापी हुन्छ। अनि कसरी हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले पहिला आदम र हावा भन्ने एक पुरुष र एउटा स्त्री बनाउनु भएको थियो है। अनि तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरको आज्ञालाई नमानेको कारणले, परमेश्वरले भन्नुभएको कुरालाई नमान्नु भएको कारणले तिनीहरूमा पाप पसेको छ है, तिनीहरू पापी भएको छ है। त तिनीहरू पापी हुँदाखेरि के भयो भन्दाखेरि हामी जति पनि आज संसारमा मानिस छौँ, हामी त्यो आदम र हावादेखि आएको सन्तानहरू मानिसहरू हो। त्यसले गर्दाखेरि आज हामी सबै पापी छौँ है। कोही मान्छेले भन्न सक्दैन कि म धर्मी छु भनेर, हामी पापी छौँ। अनि यसको पापको प्रमाण चाहिँ हामीलाई कसरी दिन्छ भन्दाखेरि हामीले रिस गर्छौँ, हामीले झुट बोल्छौँ है, हामीले व्यभिचार गर्छौँ, हामीले ठग्छौँ है, हामीले जलन गर्छौँ, ईर्ष्या गर्छौँ। यो सबै के हो? पापको प्रभाव हो है। पाप भएको कारणले यो भित्र पाप छ, त्यही लागि यो बाहिर देखिन्छ है। एउटा जसरी नानी जन्मिँदाखेरि तपाईँले देख्नुहुन्छ, ऊ जन्मिने बित्तिकै त्यो पापको उसको लक्षणहरू देख्नुहुन्न, तर जसरी जसरी ऊ बढ्दै बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, तपाईँले आस्ते आस्ते देख्दै जानुहुन्छ। झुट बोल्न लाग्छ, रिस गर्न लाग्छ, लोभ गर्न लाग्छ है, सानोतिनो सामानहरू चोर्न पनि लाग्छ है, व्यभिचार गर्न लाग्छ। उसले बाहिर नगरे पनि भित्र त्यो ठान्न लाग्छ, व्यभिचार खराब खराब है। त त्यो मान्छे चाहिँ पहिल्यैदेखि अलरेडी पापमा छ है। अनि त्यो पाप भित्र भएको कारणले आज बाहिर पनि देखिन्छ। अनि येशू ख्रीष्टले के यहाँ भन्नु खोजेको त, के भन्नु खोज्नुभएको भन्दाखेरि के यस्ता पापी मान्छेहरू पनि स्वर्ग जान्छ त? यो कर उठाउनेहरू, व्यभिचारहरू तिमीभन्दा आगे स्वर्गको राज्यमा पस्नेछ भनेर भन्नुभएको छ होइन प्रियहरू? तर अब यसलाई हामीले स्पष्ट गरेर बुझ्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै कुरा पनि यदि हामी बुझ्न चाहन्छौँ भने, यदि हामीले एउटा फिल्म पनि 2 घन्टाको फिल्म हुन्छ, त्यसको हामीले खालि 30 सेकेन्ड मात्रै हेरेर, बिचमा 30 सेकेन्ड हेरेर हामीले त्यसको पुरा कहानी हामीलाई थाहा हुन्छ? हुँदैन नि त है। पुरा कहानी बुझ्नलाई के गर्नुपर्छ भन्दाखेरि 2 घन्टा फिल्म पुरा सुरुदेखि लिएर अन्तसम्म हेर्नुपर्छ, तब हामीलाई स्पष्ट गरेर थाहा बुझ्न सक्छौँ कि त्यो फिल्मले वास्तवमा के भन्नु खोजेको भनेर है। नभए त 30 सेकेन्ड मात्रै हेरेर त हामीले गलत पनि बुझ्न सक्छौँ है। त्यस्तै गरेर हामी जब वचनहरू, बाइबलहरू पढ्छौँ या संसारको कुनै किताबहरू पनि हामी पढ्छौँ भने बिचको कुराहरू मात्रै पढ्यो भने हामीले के हुन्छ भन्दाखेरि हामी त्यसको गलत बुझाइ हुनसक्छ। त्यसलाई सन्दर्भ भन्छ नि, कन्टेक्स्ट। त्यसको केही कुरा बिचमा पढेछ भने त्यसको अगाडि पुरा पढ्नु पऱ्यो, पछाडि पनि पढ्नु पऱ्यो, तब बल्ल गएर त्यो स्पष्ट हुन्छ वास्तवमा के भन्न खोजेको भनेर है। त्यसै कारण यो पढ्दाखेरि पनि यस्तो लाग्छ कि परमेश्वरले के पापीलाई स्वीकृति दिनुभएको त? पापलाई, व्यभिचारीहरू पनि स्वर्ग जान्छ, चुङ्गी लिनेहरू पनि स्वर्गमा जाने रहेछ भन्ने किसिमको हुन्छ, तर वास्तवमा होइन प्रियहरू। अब के भएको छ यहाँ भन्दाखेरि यसको अगाडि पछाडि पढ्यो भने हामी बल्ल यसको बुझ्न सक्छौँ। आउनुहोस् हामी यसलाई हेर्नेछौँ। यसको अगाडि जो येशू ख्रीष्टले जो शब्द भन्नुभयो त्यसको अगाडि यदि हामी हेऱ्यौँ भने त्यहाँ एउटा परमेश्वरले के दिनुभएको छ, येशू ख्रीष्टले दृष्टान्त दिनुभएको छ। दृष्टान्त भन्नु प्यारेबल है। अनि दृष्टान्त चाहिँ के हो भन्दाखेरि एउटा सांसारिक कहानी जसले स्वर्गको कुरा र हाम्रो आत्मिकी सच्चाइलाई, आत्मिकी कुराहरूलाई त्यसले बुझ्नुमा सहायता मद्दत गर्छ। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूसँग या झुन्डहरू जब पनि मान्छे आन्थ्यो येशू ख्रीष्टको अगाडि, येशू ख्रीष्ट जब बोल्नुहुन्थ्यो दृष्टान्त दिएर, प्याराबल दिएर बोल्नुहुन्थ्यो। किन? किन भन्दाखेरि तिनीहरूलाई बुझ्नमा सजिलो होस्, आत्मिकी कुराहरू बुझ्नमा तिनीहरूलाई सजिलो होस् भनेर उनले दृष्टान्त दिन्थ्यो। दृष्टान्त चाहिँ संसारिक कहानी हो जसले स्वर्गीय र आत्मिकी सच्चाइलाई बुझ्नमा सहायता अनि मद्दत गर्छ है। यहाँ एकजना मान्छे छ, उसको दृष्टान्त है, दुई छोरा छ, एउटा दुई छोरा छ। अनि उसले पहिलो छोरालाई भन्छ, छोरा आज गएर दागबारीमा गएर काम गरिदेऊ न भनेर भन्छ है, अङ्गुरको बगानमा गएर आज काम गर न भन्छ, आजको लागि काम गरिदेऊ न भन्छ। त उसको पहिला छोराले के भन्छ भन्दाखेरि, पहिला उसले भन्छ नाइ म जान्न भन्छ, तर पछि उसले मन बदली गरेर गएको छ है। हुन्छ नि हाम्रो जीवनमा कहिले कहिले हामीलाई कसैले हिँड न यता जाउँ उता जाउँ भनेर पहिला हामीले ए जान्न यार जान्न आज टाइम छैन भन्छु नि, तर कति समय हाम्रो पछि फेरि मनबाट हुन्छ हुन्छ थेर म आँदैछु है जान्छु म भन्ने हुन्छ नि, मन बदलिन्छ नि। त्यस्तै यहाँ पहिला ठुलो छोराले पनि पहिला जान्न भन्छ, तर मन पछि बदली गरेर गएको छ, जान्छु भनेको छ। अनि त्यस दोस्रो छोराले चाहिँ के भनेको छ, बाउले त्यस्तै भन्दाखेरि जाउँ न आज गएर दागबारीमा काम गर न आजको लागि भन्दाखेरि के भनेको छ भन्दाखेरि उसले अँ जान्छु भनेको छ पहिला, तर पछि गएर उसले फेरि गएको छैन। उसले मन बदलेर पहिला त जान्छु भन्यो, फेरि पछि गएन है। त्यो यहाँदेखि के बुझ्दछौँ भन्दाखेरि यो जो ठुलो छोरा थियो पहिला जान्न भन्थ्यो, पछि गयो। यो चाहिँ कसलाई देखाउँछ भन्दाखेरि यो कर उठाउने व्यभिचारीहरू जो सानोतिनो छ नि, पापी मान्छेहरू जो गनिन्थ्यो, पापीहरू जो पाप काम गरिरहेको थियो, त्यो व्यक्तिहरू यो चाहिँ ठुलो छोरा हो। उसले पहिला जान्न भन्यो तर ऊ गयो है। अनि सानो छोरा या दोस्रो छोरा चाहिँ को हो भन्दाखेरि ऊ चाहिँ शास्त्री फारसीहरू। पहिला चाहिँ जान्छु, अँ म जान्छु भन्यो, तर पछि चाहिँ गएर के गर्यो भन्दाखेरि गएन ऊ है। त यो सानो चाहिँ दोस्रो छोरा चाहिँ को, यो शास्त्री फारसी। अझ के देखान्छ भन्दाखेरि ठुलो छोराले चाहिँ त्यो कर उठाउने र व्यभिचारी जो थियो तिनीहरू चाहिँ के गर्यो भन्दाखेरि अब हामीले यहाँ बुझ्नको लागि के बुझ्नुपर्छ भन्दाखेरि यहाँ जब यूहन्नाले प्रचार गर्दै थियो, यूहन्ना बप्तिस्मा दिनेले जब प्रचार गर्दै थियो शास्त्री फारसीहरूलाई है मान्छेहरूलाई त्यो प्रचार गर्थ्यो, पश्चाताप गर, परमेश्वरको राज्यमा आऊ है, पश्चाताप गर, आफ्नो पापलाई मानिलिऊ, येशू ख्रीष्टमाथि विश्वास गर, पश्चाताप गर भनेर भन्नुभएको थियो। सुसमाचार जब सुनाइँदै थियो पश्चातापको सुसमाचार, त्यतिखेर के गर्यो भन्दाखेरि यो जो पापी मानिसहरू थियो नि, यो कर उठाउने व्यभिचारीहरू जो पनि थियो नि त्यहाँ पापीहरू, त्यहाँहरू कतिजनाहरूले के गरेको छ भन्दाखेरि आफ्नो मन बदलेर त्यो सुसमाचार सुनेर पश्चाताप गरेको छ। पश्चाताप भनेको चाहिँ आफ्नो पापलाई मानिलिएको छ है, पापलाई मानिलिएर पश्चाताप गरेर आफ्नो जीवन परमेश्वरलाई दिएको छ। तर यो शास्त्री फारिसी चाहिँ यसले के गरेछ भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नो हृदयलाई कठोर गरेको छ, कठोर है। यिनीहरूको धर्मकर्म चाहिँ के थियो भन्दाखेरि बाहिर मात्रै है। त्यो सानो दोस्रो छोरा चाहिँ अँ जान्छु भने तर गएन है। यिनको धर्मकर्म पनि त्यस्तै थियो, खालि बाहिरदेखि मात्रै, मैले परमेश्वरलाई प्रार्थना गर्छु धेरै है, 10 अंश दिन्छु, त्यहाँबाट थुप्रै छ, उपवास गर्छु, ह्यान गर्छु त्यान गर्छु, परमेश्वरको आज्ञा मान्छु भन्ने किसिमको खालि बाहिरदेखि, तर हृदय चाहिँ परिवर्तन छैन, पश्चाताप भन्ने छैन है, परमेश्वरलाई स्वीकार्छु भन्ने छैन, हृदय चाहिँ कठोर छ, कठोर है। त्यसै कारण के भयो भन्दाखेरि यिनीहरूले परमेश्वरको राज्यमा आउन चाहेन, हृदयलाई कठोर गर्यो, पश्चाताप गरेन आफ्नो पापदेखि। तर बाहिरदेखि चाहिँ हामी धार्मिक मान्छे, हामी धर्मी हो भन्ने सेतो कपडा चाहिँ लगाउने, भित्र हृदय चाहिँ खोक्रो भएको जस्तै, हामी धार्मिक मान्छे हो भन्ने किसिमको व्यक्तिहरू थियो। तर यिनीहरूले यूहन्नाको सुसमाचार सुन्दाखेरि पश्चाताप गरेन। त्यही लागि यिनीहरू चाहिँ के भयो भन्दाखेरि येशू ख्रीष्टले यसै कारण भन्नुभयो कि स्वर्गको राज्यमा चाहिँ पहिला यी व्यक्तिहरू पस्छ। अब म 32 पढ्नेछु, 21को हामीले 31मा येशू ख्रीष्टले भन्नुहुन्थ्यो, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु स्वर्गको राज्यमा तिमीभन्दा यिनी पहिला प्रवेश गर्नेछ व्यभिचारीहरू। अब 32मा चाहिँ यो कुरा क्लियर हुन्छ, हेर्नु प्रिय, सुन्नुहोस्, म पढ्नेछु यसलाई। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ, तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। देख्नुभयो नि, यहाँ जब यूहन्ना बप्तिस्मा दिनेले प्रचार गर्दै थियो, सुसमाचार सुनाउँदै थियो पश्चातापको, यहाँ के भयो भन्दाखेरि यो व्यभिचारीहरू कर उठाउनेहरूले के गर्यो भन्दाखेरि त्यो प्रचार सुनेर पश्चाताप गरे, आफ्नो पापलाई मानिलिए अनि आफ्नो जीवन येशू ख्रीष्टलाई परमेश्वरको पछि हिँड्न उनले मानिलिए, पश्चाताप गरे, आफ्नो पापलाई मानिलिए, हामी पापी छौँ भनेर, हामीले पाप गर्दैछौँ भनेर मानिलिए है। तर यो शास्त्री फारिसीहरूले के भन्नुभयो येशू ख्रीष्टले? शास्त्री फारिसीहरूले देखे त्यहाँ त्यति मानिसहरूले, त्यो सानसानो व्यक्तिहरूले, व्यभिचार गर्नेहरूले पनि येशू ख्रीष्टलाई त्यो पापलाई मानिलिए, पश्चाताप गरेर आफ्नो हृदयलाई के गरे, नम्र पारेर आफ्नो पापलाई मानिलिए है, अनि परमेश्वरको राज्यमा आयो। यसै कारण के भयो, येशू ख्रीष्टले यसै कारण भन्नुभएको, तिमीहरूभन्दा पहिला चाहिँ यो व्यभिचारीहरू र कर उठाउनेहरू स्वर्गको राज्यमा पस्नेछ। किन? किनकि यिनीहरूले आफ्नो पापलाई मानिलिएको थियो, हामी पापी छौँ भनेर आफूलाई नम्र पारेको थिए है। अनि त्यो पापलाई चाहिँ उसले त्यागेर अब नयाँ जीवन जिउनलाई उनले प्रयत्न गरे भन्ने ठाने उनीहरूले। यसै कारण येशू ख्रीष्टले यो वचन भन्नुभएको है। मलाई लाग्छ अहिले स्पष्ट भयो होला, किनभने त्यो अगाडिको मात्रै पढ्यो भने चाहिँ हामीलाई उति स्पष्ट हुँदैन है। हाम्रो फेरि गलत बुझ्न जान्छ होला, अरे पापीहरू यस्तो पाप गर्नेहरू पनि स्वर्ग जाने रहेछ भन्ने हुन्छ। यही स्पष्ट गर्नु थियो मलाई। धन्यवाद, परमेश्वरले हामी प्रत्येकलाई आशिष गरेको।